Nepalnews.com. News from Nepal as it happens.
सरकारले चुरे क्षेत्रको भूमि तथा वन व्यवस्थापन तथा सुधारका लागि एक परियोजनाको सुरुवात गरेको छ। चुरे क्षेत्रमा दिगो भूमि व्यवस्थापन परियोजनाको बिहिबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच शुभारम्भ गरिएको छ। ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीको आर्थिक सहयोगमा उक्त परियोजना सुरु भएको हो। सो अवसरमा बोल्दै परियोजनाका साझेदार संस्थाका प्रतिनिधिहरूले यस परियोजनाले चुरे क्षेत्रमा बढ्दै गएको वन विनाश तथा भूक्षयलाई रोक्न सहयोग पुर्याई स्थानीय बासिन्दाको जीवनस्तर समेत उकास्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
मेचीदेखि महाकालीसम्म स्ट्रेच भएको यो चुरे श्रृङ्खला समस्या चाहिँ कम्पोजिट छ, यसको सोल्युसन पनि मल्टिडिसिप्लिनरी हुनैपर्छ। पचासौँ वर्ष लगाएर बिगारेको ठाउँ हो नि त्यो हामीले, यो चान्चुन कुरो चाहिँ होइन, त्यो एउटा ठुलो चुनौती चाहिँ हामीनिर छ। तर जुन किसिमको एट्र्याक्सन, जुन किसिमको चाहिँ एउटा हाम्रो चाहिँ लौ अब चाहिँ गर्नुपर्छ भनेर धेरै निकायहरू लागेका छौँ, भिन्न भिन्न किसिमका कार्यक्रमहरू तर्जुमा गरेर हामीले चाहिँ यसलाई चाहिँ सफार्छौँ भनेर जुन अगाडि बढिरहेछौँ, मलाई साह्रै खुसी लागेको छ। म यहाँहरूलाई जानकारी गराउँ।
दात्री निकाय ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटिजका प्रतिनिधि सेर्वे लेफ्युरेभले यस परियोजनामा राज्यका चारवटा मन्त्रालयहरूसँग संयुक्त रूपमा कार्य गर्न पाउनु नै यस परियोजनाको महत्त्वलाई पुष्टि गरेको बताउनुभयो।
At the national level, it is the first time that we have four technical ministries which will work in close partnership to address together what has become a tragedy of the commons situation in Churia, Nepal. This is a real testament to the importance of this region to the ecological and economical well-being of Nepal. Concretely, the government through the GEF project is empowering the local communities to sustainably manage the forest of the range, as well as how to raise livestock and grow produce in a way that is not harmful to the environment.
यस 3 वर्षीय परियोजनालाई भूमि सुधार, वन, कृषि, विज्ञान तथा प्रविधि मन्त्रालय र विश्व वन्यजन्तु कोष WWF को नेपाल स्थित कार्यालयले संयुक्त रूपमा कार्यान्वयन गर्नेछन्। यो परियोजना चुरे क्षेत्रमा अवस्थित 4 जिल्लाहरू मकवानपुर, पर्सा, बारा र रौतहटमा लागू हुनेछ। चुरे क्षेत्रको भूमि तथा वन व्यवस्थापन तथा सुधारका लागि एक परियोजनाको सुरुवात भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.